प्रिय आत्मीय मित्रहरू, आज म तपाईहरूको हृदयलाई जगाउने, सुतेको क्षमतालाई बिउताउने र जीवनको साँचो शक्ति कहाँ लुकेको छ त्यही कुरा खोल्नेछु। मन परे लाइक, शेयर, सब्स्क्राइब गर्न नबिर्सनुहोला, किनकि आजको यो भाषण तपाईको जीवन बदल्न सक्ने, तपाईलाई नयाँ जन्म दिन सक्ने, तपाईको मनभित्रको सुप्त क्षमतालाई सक्रिय गरिदिन सक्ने, सिधै आत्मामा छुन सक्ने भाषण हो। मानिस किन असहाय देखिन्छ जबकि उसभित्र अनन्त शक्ति छ? मानिसको सबैभन्दा ठूलो समस्या के हो? उसको गरिबी, उसको दुःख, उसको असफलता, उसको तनाव? होइन। मानिसको सबैभन्दा ठूलो समस्या उसले आफ्नो क्षमता नचिन्नु। हामीले इतिहासमा पढेका सबै महान मानिसहरू, Buddha, Krishna, Einstein, Edison, Abdul Kalam, Tesla, यिनीहरूमा एउटा समान गुण थियो। यिनीहरू आफ्नो मनसँग मित्र थिए। हामी भने हामी आफ्नो मनका दास छौं। हामी भनिरहन्छौं, मलाई डर लाग्छ, मलाई आउँदैन, मेरो भाग्य नै खराब छ, जीवन यस्तै त हो। जबकि सत्य के हो? तपाईभित्र अनन्त शक्ति छ, तपाईमा ब्रह्माण्ड जित्ने क्षमता छ, तर त्यो शक्ति सुतिरहेको छ, किनकि तपाईले कहिल्यै त्यो शक्तिलाई बोलाउनु भएन। 2. चेतन मन बनाम अवचेतन मन, कसमा कति शक्ति? सुन्नुस् साथीहरू, तपाईको चेतन मन, कन्सियस माइन्ड केवल 5% मात्र काम गर्छ, तर तपाईको अवचेतन मन, सबकन्सियस माइन्ड 95% जीवन चलाउँछ। चेतन मन सानो टर्च लाइट हो, अवचेतन मन उज्यालो सूर्य। चेतन मनको भाषा तर्क, विश्लेषण, डर, सावधानी। अवचेतन मनको भाषा चित्र, भावना, पुनरावृत्ति। चेतन मनले भन्यो म सक्दिन। अवचेतन मन के भन्छ? ठिक छ, म तैले भनेको मान्छु। चेतन मनले भन्यो म कमजोर छु। अवचेतन मन, ठिक छ, म त्यही कमजोर वास्तविकता बनाइदिन्छु। किनकि subconscious mind argues with nobody. That is the dangerous part and that is the magical part. जसरी आदेश दिनुहुन्छ, तपाईको अवचेतन मन त्यसैलाई सत्य बनाउँछ। अवचेतन मन कहाँ लुकेको छ? अवचेतन मन कुनै ब्रेनको कोठा होइन। यो तपाईको विश्वास, बानी, भावना, कल्पना, स्मृति, पहिचान, यी नै सबैको ठूलो स्टोर रुम हो। तपाईले जीवनभर सुनेका शब्द, परिवारले भनेका कुरा, समाजले लगाएका ट्याग, हानि नोक्सानीका अनुभव सबै यही अवचेतन मनमा भण्डारण हुन्छ। त्यही भण्डारण तपाईको भविष्य चलाउँछ। कल्पना शक्ति अवचेतन मनको ढोका खोल्ने राजा चाबी। संसारका सबै चमत्कार पहिले कल्पनामा जन्मिए। एडिसनले बल्ब बनाउनु अघि बल्बको चित्र मनमा थियो। राइट ब्रदर्सले उड्नु अघि मनमा उडिसकेका थिए। हिटलरले युद्ध जित्न अघि कल्पनामा बनाइसकेका थिए। नकारात्मक उदाहरण, अब्दुल कलामले मिसाइल उडाउनु अघि हजारौं पटक मनमा उडाइसकेका थिए। तपाईको मनमा जे चित्र छ, अवचेतन मन त्यो चित्रलाई वास्तविकता बनाउन दौडिन्छ। कल्पना शक्ति भन्नाले मनमा भविष्य धेरै स्पष्ट देख्नु। Visualization is not a hope, visualization is a command.
कल्पना शक्ति किन खतरनाक पनि हुन सक्छ? कल्पना दुई प्रकारका हुन्छन्। एक, सकारात्मक कल्पना, स्वास्थ्य, समृद्धि, सफलता, प्रेम, शान्ति। दुई, नकारात्मक कल्पना, डर, असफलता, नोक्सानी, समस्या, रोग। अवचेतन मनलाई फरक थाहा हुँदैन। तपाईले मनमा बारम्बार बनाएको कुरा अवचेतन मनले same scene साँच्चै जीवनमा ल्याउन थाल्छ।
In a right dream, you don't mean up on everything branding.
यदि तपाईले सोध्नुभयो किन मेरो जीवनमा धेरै समस्या आउँछन्? उत्तर, किनकि तपाईको अवचेतन मन समस्याको दृश्यहरू, डरका दृश्यहरू, हानिका दृश्यहरू बारम्बार हेर्दै आएको छ। तपाई बदलिन चाहनुहुन्छ भने सबैभन्दा पहिले मनको चित्र बदल्नुहोस्। मानिस किन कमजोर देखिन्छ? मानिस जन्मिँदा भगवान जस्तै शक्ति लिएर जन्मिन्छ, तर केही वर्षमै समाज भन्छ तैँले सक्दैन, तैँलाई आउँदैन, त सामान्य मानिस, त कोही होइनस्, यति ठूलो सपना नदेख। यिनै वाक्य अवचेतन मनमा सत्य भन्छ र मान्छे अनन्त शक्ति लिएर जन्मिए पनि आफैलाई सानो ठान्छ। यो सबभन्दा ठूलो त्रासदी हो।
अवचेतन मन सक्रिय गर्ने 5 शक्तिशाली अभ्यास। अब म तपाईलाई जीवन बदल्न सक्ने 5 अत्यन्त प्रभावकारी अभ्यास दिन्छु।
यदि 30-60 दिन यिनै अभ्यास गर्नुभयो भने तपाईको मन मात्र बदलिँदैन, तपाईको भविष्य बदलिन्छ। अभ्यास 1, इन्टेन्सन। स्पष्ट उद्देश्य लेख्नुहोस्। अवचेतन मन अस्पष्ट लक्ष्य बुझ्दैन। म धनी बन्न चाहन्छु, यो लक्ष्य होइन। म 2025 को जुन 30 तारिकसम्म 30 लाख रुपैयाँ कमाउँछु, यो स्पष्ट लक्ष्य हो। स्पष्टता नै शक्ति हो। अभ्यास 2, भिजुअलाइजेसन। दिनमा 10 मिनेट भविष्य हेर्नुहोस्। आँखा बन्द गर्नुहोस्। तपाईले चाहेको भविष्य, घर, व्यवसाय, शरीर, जीवन, सम्बन्ध, सफलता सबै मनमा जिउनुहोस्। ध्यान दिएर सुन्नुहोस्। मनले जो दृश्य देख्छ, जीवन त्यही दृश्य बन्न थाल्छ। Visualization is creation. अभ्यास 3, एफर्मेसन। आफैलाई आदेश दिनुहोस्। प्रत्येक बिहान र रात कम्तीमा 2 मिनेट यी वाक्य बोल्नुहोस्। म सक्षम छु। म शक्तिशाली छु। मेरो सबकन्सियस माइन्ड मेरो साथी हो। म सफल बन्नै जन्मिएको हुँ। मैले चाहे जस्तो जीवन निर्माण गर्न सक्छु। यी वाक्य अवचेतन मनमा नयाँ प्रोग्राम बसाल्छन्। अभ्यास 4, इमोसन। भविष्यको खुसी अनुभव गर्नुहोस्। भिजुअलाइजेसन गर्दा भावना मिसाउनुहोस्। आनन्द, खुसी, उत्साह। Subconscious mind works on emotion. Emotion is fuel. Emotion is electricity. अभ्यास 5, कन्सिस्टेन्सी। कम्तीमा 30-60 दिन। Change is not magic. Change is repetition. यसले पुराना नकारात्मक प्रोग्राम मेट्छ र नयाँ शक्तिशाली प्रोग्राम स्थापित गर्छ। चेतन मन जम्मा कल्पना शक्ति बराबर चमत्कार। अब मुख्य कुरा, जब चेतन मनले स्पष्ट लक्ष्य बनाउँछ, स्पष्ट भिजुअलाइजेसन गर्छ, अवचेतन मन त्यही लक्ष्य प्राप्त गर्न 5 प्रकारले सहयोग गर्छ। 1. सही मान्छे भेटाउने, सही अवसर ल्याउने, सही विचार दिने, निर्णय क्षमता बढाउने, कोइन्सिडेन्स अर्थात् सम्भावित चमत्कार देखा पर्न थाल्ने। जसलाई मानिस लक भन्छ, त्यो वास्तविकमा सबकन्सियस अट्र्याक्सन हो। अवचेतन मन कति शक्तिशाली छ? उदाहरण सुन्नुहोस्। उदाहरण 1, प्लेसेबो इफेक्ट। औषधि नभएको गोली खाएर मानिसको रोग निको हुन्छ। किन? विश्वासले अवचेतन मनबाट शरीरलाई आदेश दियो, स्वस्थ बन्छु। उदाहरण 2, ब्लाइन्ड पर्सन can see. केही व्यक्तिहरूले हिप्नोसिसमा आँखा बन्द भए पनि रङ्ग, आकार देख्छन्। किन? अवचेतन मन चेतनलाई पार गर्छ। उदाहरण 3, एक्सट्रिम स्ट्रेङ्थ। एकजना महिलाले दुर्घटनामा कार उठाइन्। किन? अवचेतन मनले अत्याधिक शक्ति सक्रिय गरिदियो। यो शक्ति तपाईमा पनि छ, तर तपाईले कहिले एक्टिभेट गर्न खोज्नु भएन। अवचेतन मनसँग सिधै कुरा गर्ने 3 विधि। 1. राति सुत्नु अघि मस्तिष्क अल्फा स्टेटमा हुन्छ। सबै एफर्मेसन सीधा सबकन्सियसमा जान्छ। 2. बिहान उठेपछि मन शुद्ध हुन्छ, नयाँ प्रोग्राम बसाउन सजिलो। 3. गहिरो भिजुअलाइजेसन। चित्र प्लस भावना is equal to अवचेतनको आदेश। तपाईको भविष्य तपाईको अवचेतन मनमा छ। तपाई अहिले जहाँ हुनुहुन्छ, यो तपाईको किस्मत होइन, यो तपाईको अवचेतन मनको पुरानो प्रोग्राम हो। धनी हुनु ब्याड लक होइन, सक्सेस गड्स चोइस होइन। Success is equals to subconscious programming. कसरी पुराना गलत प्रोग्राम हटाउने? पुरानो प्रोग्राम यिनै हुन्: म असफल, म कमजोर, मलाई आउँदैन, म गलत परिवारमा जन्मिए, जिन्दगी अनफेयर छ। यी सबै सबकन्सियस भाइरस हुन्। तपाईले भिजुअलाइजेसन, एफर्मेसन र इमोसनल एनर्जी दैनिक प्रयोग गर्दा यी भाइरस मेटिन्छन्। जीवन बदल्ने प्र्याक्टिकल डेली रुटिन। बिहान 5 मिनेट एफर्मेसन, 10 मिनेट भिजुअलाइजेसन, दिउँसो 30 सेकेन्ड ग्र्याटिट्युड, राति 2 मिनेट पोजिटिभ प्रोग्रामिङ। 16 मिनेट दैनिक।
पूरा जीवन बदलिन्छ। अब अन्त्यमा सबैभन्दा शक्तिशाली सत्य सुन्नुहोस्। तपाई फरक जन्मिनु भएको होइन, तपाई महान जन्मिनु भएको हो। तपाई खाली शरीर होइन, तपाई चेतना हुनुहुन्छ। अवचेतन मन तपाईको सेवक हो, आदेश दिनुहोस्। ब्रह्माण्ड तपाईको सहयोगी हो, विश्वास गर्नुहोस्। तपाई असम्भव पार गर्न जन्मिनु भएको हो, डरको बन्धन तोड्नुहोस्। तपाई सामान्य व्यक्ति होइन, तपाई चल्ने फर्कने जीवित ऊर्जा हुनुहुन्छ। आजैबाट निर्णय लिनुहोस्, म अब पुरानै भएर बस्दिनँ। म मेरो अवचेतन मनलाई पुनर्जागरण गर्छु। म मेरो शक्ति चिन्छु। म मेरो भविष्य म आफैले निर्माण गर्छु।
अन्तिम मन्त्र, सबकन्सियस एक्टिभेसन मन्त्र। प्रत्येक दिन 10 पटक भन्नुहोस्, म शक्तिशाली चेतना हुँ। म सक्दिन होइन, म जे चाहे त्यही बन्छु। मेरो अवचेतन मन मेरो सेवक हो। मैले चाहे झैँ जीवन निर्माण गर्छु। समापन शब्द, योगी रमेशको ऊर्जा मन्त्र। प्रिय साथीहरू, अहिले नै यो क्षणबाट तपाईको अवचेतन मन जाग्दैछ। तपाईको शरीर कम्पन हुँदैछ। तपाईको ऊर्जा उठ्दैछ। तपाईको क्षमता खुल्दैछ। तपाईको भविष्य निर्माण हुँदैछ। यस भाषणले तपाईलाई शक्ति दिएको छ भने लाइक, शेयर, सब्स्क्राइब गर्न नबिर्सनुहोस्। च्यानल योगी रमेश आनन्द, आध्यात्मिकता, ऊर्जा, ध्यान, चेतन शक्ति सबै विषयमा तपाईको साथी।